पुनः नमस्कार यहाँहरूलाई सबैलाई। अब धर्मको विषयमा बोल्ने हुनाले अब एउटा के हुन्छ भन्दा म त एउटा शिक्षक भएको नाताले पनि अब श्रव्य दृश्य सामग्री भन्ने पनि हुन्छ कि पढाउने बेलामा सुनेर पनि देखेर पनि। अब सुनेको कुरो आधा सत्य हुन्छ, ठ्याक्कै देखेको कुरो पुरा सत्य हुन्छ। त्यसो भएको हुनाले हामीले सबैले गएर चाहिँ अब मुक्तिनाथको बारेमा त सुनिएको पनि थियो, अलिअलि पढिएको पनि थियो र मुक्तिनाथ मुस्ताङ जिल्ला यसो छ भन्ने केही न केही थाहा पनि थियो। तर हामीले त्यही फिल्डमै गएर चाहिँ आज जुन हेर्ने मौका पाइयो, यसले गर्दा मुक्तिनाथ साँच्चै एउटा प्राकृतिक सुरम्य भएको ठाउँ पनि र अब नेपाल लगायत भारतका विभिन्न तीर्थयात्रीहरू पनि हामीले देख्यौँ आज। त्यो साँच्चै एउटा चाहिँ मान्छेलाई मानसिक रूपमा पनि मुक्त गराउने भनेको टेन्सनबाट मुक्त गराउने र स्वच्छ एउटा वातावरण। त्यहाँ त्यस्तै मौका के परेको भने हिउँ पनि परेको बेला पऱ्यो, फेरि हामी ठ्याक्कै आइपुग्दा त्यो हिउँसँग खेल्ने मौका पनि हामी पायौँ र विभिन्न ठाउँमा चाहिँ यो रुप्से झरा छहरा भयो र यता चाहिँ अब मुस्ताङतिर धेरै आइएको पनि थिएन, मार्फा यी लगायतका क्षेत्रहरू पनि हामीले गाडीबाटै भए पनि झरेर भए पनि हेर्ने मौका पाइयो। यसले गर्दा यहाँ एउटा ताल पनि हेऱ्यो हामीले र मान्छे हामी सबैलाई के भयो भन्दा एउटा मानसिक रूपमा पनि जुन हामी एउटा अलिक फुर्ती जस्तो पनि भइयो आज। र सबै यहाँ दिदीबहिनी दाजुभाइसँग भेट हुने र एउटा चाहिँ परिचय गर्ने मौका पनि पाइयो। हामी कसरी यात्राको क्रममा कहिले कहिले गाडीमा सँगै पनि पर्न सकिएला, त्यो मौकामा नि हामी यसरी मुस्ताङसँगै गएको हो नि त। त्यति बेला मुस्ताङ हुँदै पोखरा, पोखरा हुँदै मुस्ताङ पुगेको याद पनि त्यति बेला हामीले एउटा स्मरणीय घटना, अविस्मरणीय घटना जस्तो पनि लाग्छ मलाई। किनकि सबैले सबैको अनुहार एकैचोटि पढ्न नसके पनि केही न केही एकछिन हेरिसकेपछि त यो ठाउँमा हामी भेट भएको भनेर पनि हामीले एउटा सम्झने मौका पाइने भयो। अर्को कुरा हाम्रो युट्युबर भाइले सबै कुरा रेकर्ड गरेको हुनाले त्यो कुरा पनि आउला, त्यसले गर्दा पनि हामी यो टिम यसरी यसरी यो ठाउँमा गएको हो भनेर त्यहाँबाट नै हामीले एउटा अनुहारलाई पढ्न सकिने अवस्था पनि हुने भएर हामी त्योबाट पनि नजिक भएको पाइने भइयो र जसले गर्दाखेरि यो भ्रमण अत्यन्त राम्रो भएछ र अझै एक दिन हाम्रो भ्रमण बाँकी नै पनि छ र अझै हामीले भोलि पनि केही कुराहरू आफ्नै आँखाले देख्ने मौका पाइने भइयो। र यो मैले अघि भनिसकेँ, सुन्नु र देख्नुमा धेरै ठुलो फरक छ। सुनेर मात्रै पनि हुँदैन, छर्लङ्ग आफ्नै आँखाले देखेको कुरो सत्य पनि हुन्छ। र हामी सबैलाई पशुपतिनाथ यो मुक्तिनाथले हाम्रा सबै चाहिँ यो 82 सालका दुःख कष्ट पनि हरण गरून् र आउँदै गरेको 83 सालमा हामी सबैको मनोकामना पनि मुक्तिनाथले पुरा गरून् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।